दर्शकबिन नमस्कार। आज हाम्रो स्क्रिनमा हुनुहुन्छ एकजना अघोरी बाबा। उहाँ चाहिँ विगत लामो समयदेखि चाहिँ आफूलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने माग राख्दै नेपाल सरकारलाई यो सूचना गराउँदै यहाँ माइतीघर मण्डल अगाडि धरना बस्दै हुनुहुन्छ र आज हामी उहाँ बाबासँग के कुराकानी गरौँ। बाबाजी नमस्कार। फर्स्ट अफ अल तपाईँको परिचय दिनु, तपाईँको नाम के हो?
मेरो न्वारानको नाम चाहिँ नि गणेश गिरी हो।
हजुर हजुर,
अहिले चाहिँ नि यो राज्य सत्ता सञ्चालन गर्नको लागि देश हाँक्नु, प्रधानमन्त्री भएर देश हाँक्नको लागि देवी देवताद्वारा नीति र नियमद्वारा चाहिँ नि मलाई गणेशनाथ योगीमा प्रवेश गराउनु भएको छ।
तपाईँको माग के हो बताइदिनु त।
मेरो माग होइन, यो समयको माग, जनताको माग, यो व्यक्तिको माग होइन, यो अहिले आएको वर्तमान समयको माग नै प्रधानमन्त्री।
तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्छ?
मैले भनिहालेँ नि, यो समयको माग हो। चाहना कसलाई छ र
समयले तपाईँलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने माग्दैछ।
एकदमै।
के लाग्छ, रोडमा बसेर प्रधानमन्त्री बन्छु जस्तो लाग्छ?
अब अहिलेको वर्तमान अवस्थाको जस्तो पैसाको चलखेल र पार्टीको नामाकरण र सङ्घ संस्थाहरू जोड्दाखेरि असम्भव कुरा हो।
हजुर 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 हजुर,
म एउटा झाँक्री पनि हुँ, अनि त्यहाँबाट गएर म आध्यात्मिक एउटा विद्यार्थी पनि हुँ।
झाँक्री। तपाईँको दिव्य पावर देखाउन सक्नुहुन्छ? तपाईँ झाँक्री भनेपछि केही दिव्य पावर होला नि त तपाईँसँग।
यस्तो छ, सुन्नुहोस्, विश्वभरि फैलिएर बस्नुभएका आम देशवासीहरू, मैले तन्त्र मन्त्र र दैविक शक्ति प्रयोग गर्दै आइरहेको छु विगत एक महिनादेखि।
हजुर हजुर
र मैले आकाशमा उड्ने हवाईजहाज, हेलिकप्टरदेखि लिएर जमिनमा गुड्ने मोटरसाइकल, सवारी साधन, चिल्ला, कार, बस, मान्छे, ठुल्ठुला बिल्डिङ केही पनि छोडेको छैन। र अब बिस्तारै बिस्तारै यो घटनाहरू छ्याप छ्याप्ते पसल खोलेको जस्तो छ्याप छ्याप्ते आउँदै गर्नेछ। हजुरहरूको मोबाइलमा चाहिने ल यो ठाउँमा यो घटना घट्यो भनेर चाहिँ जसरी एफएम रेडियोहरूले चाहिँ प्रसारण गर्छन् त्यसरी स्वतः आउनेछ।
हजुर हजुर,
यो चाहिँ मैले सार्वजनिक गरेँ।
तपाईँको दिव्य पावर चाहिँ के छ? दिव्य पावर देखाउन सक्नुहुन्छ?
यो
तपाईँलाई जनताले स्वीकार्नु पर्यो नि त पहिला सुरु प्रधानमन्त्रीको रूपमा।
यता सुन्नुहोस्, अब कुरो ल्याउनु भयो।
हजुर
स्वीकार र अस्वीकार भन्ने कुरा कहाँनिर आउँछ भन्दाखेरि अहिलेको वर्तमान अवस्थामा व्यक्तिहरूले प्रमाण खोज्छ।
हजुर हजुर, हो, हजुर
म आउँछु र प्रमाण मेरो पनि छैन। म एउटा मानव भएर जन्मिएको हुँ, मेरो प्रमाण भनेको मानव मात्र हो। मेरो नागरिकता पनि यो देशमा जन्मिएको नागरिक भएको हुँदा ल यसको चिनारी यो हो, यसको श्रीमती हो, यसको छोराछोरी हो भन्ने चिनाउनुको निमित्त मात्र म देशवासीलाई नागरिकता दिएको होइन भने हाम्रो वास्तविक हाम्रो प्रमाण भनेको मानव हो, बस
हजुर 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 हजुर, हो, तपाईँ सही भन्नुभयो। अनि तपाईँले भन्नुभयो अहिलेको जनताले प्रमाण खोज्छ, हो प्रमाण खोज्छ भन्ने तपाईँलाई थाहा रहेछ।
हो।
अनि तपाईँले त्यो थाहा हुँदा हुँदै अब म एउटा झाँक्री हो, मसँग दिव्य शक्ति छ भन्दै गर्दाखेरि त्यसको लागि पनि त तपाईँले प्रमाण दिनुपर्छ होला नि। तपाईँ के छ प्रमाण त्यस्तो?
अब अहिले भर्खर हान्ने बित्तिकै पुग्नु ढल्ने चाहिँ हुँदैन।
हजुर
आज हान्यो हप्ता दिनपछि देखिन्छ, महिनापछि देखिन्छ, वर्षपछि देखिन्छ।
हजुर हजुर, तपाईँले दिव्य पावरबाट मान्छे ढाल्न सक्नुहुन्छ?
सक्दिनँ, म भगवान् होइन यो, र यो सत्ययुग पनि होइन।
के ढाल्छु भन्नुभयो त? हजुर
सत्ययुगमा हुन्थ्यो भने त्यो सही थियो, यो कलियुग हो, कलियुगमा तत्काल देखिँदैन, केही समय लाग्छ।
हजुर, तपाईँले के ढाल्छु भन्ने कुरा गर्दै हुनुहुन्छ?
होइन, मान्छेले भन्छन् नि तैँले ढाल्न सक्छस् भनेर, सकिँदैन त्यो।
हजुर हजुर
हामी मानव हौँ, मानवले मानवको स्थितिमा गएर कार्य गर्नुपर्छ।
हजुर। अनि अब तपाईँले अब के के चाहिँ अब आफूले आफूलाई म यो प्रधानमन्त्री बन्छु, रोडमा बसेर कराएर यसरी प्रधानमन्त्री बन्छु भन्ने अब यस्तो तपाईँले यो योजना बनाउँदै हुनुहुँदो रहेछ। अब तपाईँले आफ्नो छातीमा पनि विभिन्न मान्यज्यूहरूको व्यक्तिहरूको अब तारा बरालको पनि फोटो रहेछ यहाँ होइन, पहिलाको पूर्व राजा ज्ञानेन्द्र शाहको पनि फोटो रहेछ।
राजा कहिल्यै पूर्व हुँदैन, राजा राजा हो, राजा कहिले पूर्व हुँदैन, राजा राजा हो।
अहिलेको लागि त पूर्व राजा होला नि त।
बुवा कहिले पूर्व हुँदैन, बुवा बुवा हो, आमा आमा हो, आमा कहिले पूर्व हुँदैन।
अब अहिले त नेपाल सरकारले अब नेपालको संविधान त मान्नुपर्छ होला नि त। तपाईँले
अनि के त्यो सरकार चलाउनेले जे भन्यो जनताले त्यही मानिदिनु पर्ने हो?
संविधानले भनेको कुरा त मान्नुपर्छ होला नि त।
कदापि नै। म पनि सच्चिन सक्नुपर्छ, सुन्नुहोस् न, म पनि सच्चिन सक्नुपर्छ, म पनि विवेकशील हुनुपर्छ, अनि बल्ल हुन्छ।
संविधानले त अहिले त गणतन्त्र भनेर संविधानले भनेको छ नि त। हजुर हजुर, अब अहिले यो गणतन्त्रको युगमा राजालाई पूर्व राजा भन्न नपाउने के हो तपाईँको धारणा?
ल हामीलाई जन्म दिने बुवा आमा पूर्व हुन् भनेर भन्दा हुन्छ।
तपाईँले त्यही भन्दै हुनुहुन्छ,
ल
बुवा आमाको कुरा छुट्टै हो, तर राजाको त
बुवा नै हो, राजा पनि बुवा नै हो, देशको बुवा हो, जनताको बुवा हो, जनता नै छोराछोरी हो।
अब तपाईँले अब देशको राजाको कुरालाई अब बुवा आमासँग लगेर जोड्नुहुन्छ भने यो हजुर
हो। राष्ट्रपति किन भनियो त? पति किन भनियो?
हजुर हजुर
राष्ट्रपति किन भनियो त? राष्ट्रको बुवा, देश यो जनताको बुवा भएको हुनाले पो राष्ट्रलाई राष्ट्रको पति भनियो। राजा भनेको संस्था हो, एउटा बलियो संस्था, राज संस्था हो।
हजुर हजुर
त्यसैले देशको अभिभावक, जनताको अभिभावक, मुख्य अभिभावक भनेको राजा।
के लाग्छ अब राजा फर्किन्छ?
राजा राजा
तपाईँ राजावादी हो त्यसो भए, कठोर।
राजावादी भन्ने बित्तिकै हामी व्यक्तिको पछाडि जान्छौँ। राष्ट्रवादी भन्नुहोस् अथवा पृथ्वीवाद भन्नुहोस्, यो माटोवाद भन्नुहोस्।
अब तपाईँ अब राजाको पछि लाग्दैछ भने त राजावादी त भन्नु पर्यो होला नि हामीले।
अब हामीले
तपाईँ त सरासर राजाको पछि लागे जस्तो देखिन्छ।
होइन, अब अरूले जे सिकाए जे भने त्यसको पछि लाग्छ भने मेरो भन्नु केही छैन। होइन भने हामीले हामीलाई सुधार्न किन सकिरहेका छैनौँ?
किन त, किन सकिरहेको छैनौँ? तपाईँको धारणा के छ यो सम्बन्धी?
किनभने हामी अज्ञानी भयौँ,
अज्ञानी भयो।
अज्ञानी भयौँ। एक, धर्मनिरपेक्षले अज्ञानता ल्यायो, गणतन्त्रले अज्ञानता ल्यायो।
हजुर
किन भन्दा धर्मनिरपेक्ष भन्ने बित्तिकै हाम्रो धर्म स्वतः तल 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 गर्दै भाँसिन थाल्यो, हाम्रो पाउको मुनि आउन थाल्यो।
हजुर
भनेपछि हामीले हाम्रा पूर्वीय सभ्यता, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज खै
हजुर
अहिले मैले सिधै भन्छु, नकाट्नु होला यो शब्द, नारीले लगाउने पहिरन अहिलेको वर्तमान अवस्थामा अङ्ग प्रदर्शन गरेकै हुन्।
हजुर
सिधै भनिदिन्छु मैले, नारीको आक्रमण म माथि हुन्छ भने होस्।
हजुर हजुर। अब उसको व्यक्तिगत स्वतन्त्रता छ नि त, उसले उसको आफ्नो इच्छा अनुसार त गर्न पाउँछ होला नि त।
स्वतन्त्रता छ भन्दैमा एउटा नारीले त्यो
तपाईँले यो कुरा भन्दै गर्दाखेरि तपाईँ कानुन विपरीत जाँदै हुनुहुन्छ, हेर्नु है।
कसरी
किनभने व्यक्तिगत स्वतन्त्र उसको अधिकार उसको हातमा छ, उसले आफूलाई जे गर्न उसको मर्जीको कुरा, उसको राइट, उसको ह्युमन अधिकार, ह्युमन राइट छ। अनि यो कुरा अब तपाईँले अब यो उल्लङ्घन गरे जस्तो भयो नि त।
भएको छैन? हामीले किन उल्लङ्घन भएको छैन भन्दाखेरि यो पश्चिमा
तपाईँले अब नारीले यस्तो गर्यो उस्तो गर्यो भनेर उसलाई आरोप लगाउँदै गर्दाखेरि उसको अधिकार खोसियो होला नि त तपाईँले।
सुन्नुहोस् न, सुन्नुहोस्, पश्चिमा सभ्यता नेपालभित्र भित्रियो कारण त्यही हो, यसमा उल्लङ्घन छैन।
भने
हाम्रो विवेक खै, विवेक सोच खै हो।
चेन्ज हुनु भएन, पुरानोको पुरानोकै अवस्थामा बस्नु पर्यो।
किनभने एउटा नारीले त्यस्तो वस्त्र लगाउँदा अरू नारीहरूको बदनाम हुन्छ, नारीले नारीकै बदनाम गर्छन्, कारण त्यति हो,
बदनाम त तपाईँको मानसिकता होला नि त, कि कसो? के लाग्छ तपाईँलाई?
मानसिकतामै हो, मानसिकतामै हो।
त्यस्तो लाग्दैन? बदनाम भनेको मानसिकता होला जस्तो लाग्दैन?
हेरेको त्यस्तै छ, मानसिकतामै जान्छ त्यो। ल अरू प्रश्न गर्नु।
अब तपाईँले अब यो राजावादी, राज संस्था, अब अनि यो गणतन्त्र, अब लोकतन्त्र, यस्तो कुराहरू गर्दै गर्दा
एउटा प्रश्न हजुरले अघि नै तेर्साउनु भएको थियो है, राजा कहिले आउनुहुन्छ?
कहिले आउनुहुन्छ त बताइदिनुहोस् तपाईँले।
राजालाई जसरी फालेका थिए त्यसरी नाक रगडेर जनताले ल्याउँछन्,
जनताले आफै ल्याउँछ।
आफै ल्याउँछन्, नाक रगडेर ल्याउँछन् जनताले राजा।
जनताले त अस्तिको जुन तिनकुनेमा भएको घटनालाई लिएर त जनताले त झन् राजालाई सपोर्ट होइन, झन् आक्रोश पोख्दैछ नि त राजामाथि त।
अब कसरी यो गणतन्त्रलाई धर्मनिरपेक्षलाई टिकाउ भनेर यिनीहरूलाई छटपटी भएको छ त। अनि नियोजित तरिकाबाट नगएर यिनीहरू बाङ्गे बाटोबाट नगएर सिधा बाटोबाट कसरी जान सक्छन् यिनीहरू?
हजुर हजुर। अब जनताले त अब जुन त्यो दुर्गा प्रसाईले त्यो एउटा एकजना पुलिस प्रशासनलाई नै कुल्चिने प्रकारको व्यवहार गर्नुभयो र पत्रकार दुईजना पत्रकार मारिए त्यहाँ, अब त्यस्तो त्यस्तो घटनाहरूलाई अवलोकन गरेर चाहिँ जनताले चाहिँ कतिले के प्रतिक्रिया दिँदैछ भने अब यो स्टार्टिङ त अब लाइक एउटा कास्टिङ त यस्तो दिँदैछ भने झन् फिलिङ कस्तो होला भन्ने।
अब पहिलो कुरा पत्रकार जस्तो व्यक्तिको चाहिने त्यहाँ नियोजित हत्या गरेर सिन्दुर पुछिएको छ नम्बर 1।
हजुर
त्यो सिन्दुर पुछिएको जिम्मेवारी कसले लिन्छ, कसले बेहोर्छ, सन्तानको व्यवस्था कसले गर्छ, नम्बर 1।
हजुर हजुर।
यति गर्न सक्दैन भने यो चाहिँ के अरे बाङ्गो बाटो गएर यो गणतन्त्रलाई टिकाइराख्नुको निमित्त अनेक जाल।
ल सर, अहिले अब मौसम पनि खराब भयो, हामी अन्तिम कार्यक्रमको अन्तिममा छौँ, पानी पनि पर्न लाग्यो।
हजुर,
तपाईँको धारणा के छ, सल्लाह के छ हाम्रो दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भनिदिनु ल।
धर्म र देश चाहियो भने एकजुट हौँ, गणतन्त्र र धर्मनिरपेक्ष नै प्यारो हो भने अब चौतर्फी रूपमा वैदेशिक यो विदेशीहरूको हस्तक्षेप भइसकेको छ।
हजुर
अब के अरे एउटा सानो अलिकति जोड्न चाहेला म, सैन्य कु हुन सक्दैन, सैन्यको भइहाल्यो भने पनि अमेरिकाले प्रधानमन्त्री र राष्ट्रपतिको काँधमा बन्दुक राखेर सेना हान्छ, सेना जनता त मुस्लिनै भयो त्यसमा।
हजुर। हजुर।
अनि त्यो देखेर भारतले छोड्दैन, भारतको पनि सैन्य कारबाही हुन्छ।
हजुर।
अनि त्यसपछि बन्दुकको युद्ध त चल्ला, कदम कदाचित अमेरिकाले माथि आकाशबाट आक्रमण बमबारुद गरिदियो भने नेपालको हालत के होला?
हजुर। हजुर।
त्यसपछि गएर भारत र अमेरिका आएपछि चीन चुप बस्दैन।
हजुर।
चीन चुप नबसेपछि त्रिदेशीय युद्ध र केन्द्रबिन्दु नेपाल हुन्छ। त्यतिखेरको अवस्था के होला मूल्याङ्कन गर्नुहोस् आम देशवासीहरू।
हजुर। ल हस् त सर, धन्यवाद है। दर्शकबिन, आजको कार्यक्रम तपाईँहरूले हेरिसक्नुभयो। हामी यस्तै यस्तै न्युजहरू ल्याइराख्नेछौँ, जोडिँदै बस्नुहोला नेपाल न्युज नेटवर्क।